प्रथम एक सल्युट हाम्रो स्वाभिमान र हाम्रो अभिमानको लागि।
हिमाल झैँ अटल यो, झुकेन यो कहिले, लत्रेन यो कहिले, जङ्गी निशान हाम्रो।
जय नेपाल सबैलाई। म टिकानिधि अधिकारी। आज राजनीतिहरूको बारेमा हामीले धेरै बहस गऱ्यौँ, राम्रा नराम्रा कुराहरू पनि गरिराख्यौँ, गर्दै अझै नेपालमा त हाम्रो त चलनै छ कि 4-5 जना भयो भने नि राजनीतिको बहस गरिन्छ। ल, आज त्यही दुई चार राजनीतिको कुरालाई लिएर आउँदैछु। कुनै पार्टीगत विशेष छैन, आज व्यक्ति विशेष छन्। तो त्यसको लागि हजुरहरूसित मैले ऊ माग्छु, अनुमति पनि माग्छु। मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र इन्जोय लिनुहोस्। अब मेरा कुरा कतिलाई ठिक लाग्न सक्छन्, कतिलाई बेठिक लाग्न सक्छन्। खेर यो कुरो त छोडिदिउँ, अब हामीहरूमा अब त चलिरहन्छ राजनीतिका कुरा। अब लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, मैले भनेका कुरा अरू हजुरको साथीहरूलाई पनि सेयर गर्नुहोस्, सब्सक्राइब गर्न भन्नुहोस्, सब्सक्राइब गर्नुहोस् च्यानललाई। म अगाडि पनि आगामी आउने यस्तै कुरा भिडियो लिन्छ। हामी नेपालीहरूको बानी कस्तो भएको भन्दा जतिखेर राजनीतिलाई दोष दिने बानी भएको, राजनीतिलाई दोष दिने हामीहरूको सबैभन्दा ठुलो चलनै भएको। अब हामी राजनीतिलाई दोष दिन अब छोडिदिउँ, नेताहरूलाई दोष दिन पनि छोडिदिउँ। अब हामी आफै परिवर्तन भए कसो होला? परिवर्तनको सिलसिला हामीबाटै सुरु गरे कसो होला? हुँदैन र कि राजनीतिलाई मात्रै दोष दिने? हाम्रो नेपालमा बहुल जाति, बहुल भाषी, बहुल धार्मिक बेसी देशवासीहरू छौँ। हाम्रो देशमा क्रिस्चियन, मुस्लिम, हिन्दू, सिख सबै छन्। तर हामीमा अब नेपाली भएर एकजुट भएर राष्ट्रको विकासतर्फ लाग्ने कि करे अरू कसैको विरोध गर्ने? नेताले त विकास गर्ने होइन, आज विकास गर्ने त हामीले हो। यदि कुनै पनि पार्टीका दलमा आबद्ध भएका नेताहरू यदि कसैले पनि गलत गर्नुहुन्छ भने उहाँहरूलाई पनि सचेत गराउन हाम्रो कर्तव्य हो, दायित्व हो, त्यो गर्नुपर्छ। गलत भएको ठाउँमा यदि सही छ, लोकतन्त्रको पुरा रूपले यदि सही चलिरहेको छ भने देशलाई पनि हामीले पनि समर्थन गर्नुपर्ने कुरा हुन्छ, चाहे जुनसुकैको सरकार होस्, चाहे लोकतन्त्रै मान्नु जाने व्यक्तिले पनि सरकारले यदि सही काम गरेको छ भने त्यसलाई समर्थन गर्नु सही नै हुन्छ र उचित, सायद त्यही नै राष्ट्रको हितको लागि हुन्छ। र एक कुरो हामीले भन्छौँ सरकारले रोजगार दिएन भन्छौँ। म पनि अहिले विदेशमै छु, साथीभाइहरूसित अहिले बोल्दाखेरि प्रत्यक्ष विदेशमै छु, मलेसियामा सेक्युरिटीमा कार्यरत छु। अहिले मलेसिया सरकारले पनि अब अहिले भएको जो यो नेपाल सरकारसितको सम्झौतामा अब सुन्न आइएको छ, मलेसियाको फर्मर प्राइम मिनिस्टर के अरे हो के भन्छन् अरे यो परराष्ट्र मन्त्रालयले कार्य यहाँको लोकसभा उसको उस सम्बन्धीमा कार्य संसद भवनमा अब यही कुराको बैठकमा जब नेताहरूको सामु बैठकमा एउटा पारित प्रस्ताव पेस गर्नुभएको छ, 1500 बेसिक र 8 घन्टा ड्युटी 26 दिन ड्युटीको बारेमा पेस गर्नुभएको छ। त्यो राम्रो यदि राम्रै भएछ भने मलेसियामा आउने या हुने साथीहरूलाई पनि अब राम्रै हुन्छ, हामी सबैलाई राम्रो हुने कुराहरू हुन् र देशको कुरो। र त्यसको लागि हामीले पनि मलेसिया सरकारको यो काम जो अहिले गर्न लागेको काम छ त्यसलाई धन्यवाद दिउँ र नेपाल सरकारले पनि जो काम गर्दैछ त्यसको लागि पनि धन्यवाद दिउँ। र अब अर्को आगामी कुरो कस्तो छ, हामीहरूले गर्नुपर्ने कर्तव्य आफ्नो राष्ट्रप्रति। हामीले भन्छौँ राष्ट्रले विकास गरेन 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 भन्छौँ, तर के को लागि राष्ट्रले विकास गरेन? अनि मैले कतिपय साथीहरूलाई देख्छु कि के अरे राष्ट्र विकास गरेन भनिन्छ अनि हुन्डीबाट पैसा हालिन्छ। मैले हुन्डी गर्ने साथीहरूलाई विरोध गर्न लागेको त होइन, तर उहाँहरूले यो राष्ट्र विकास भएन भनेर भन्ने अधिकार पनि त हुनु हुँदैन। त्यही भएर सही मातहतबाट पैसा हाल्ने गरौँ। सबभन्दा राम्रो बानी विदेशमा बस्नेहरूले सही चाहिने चिजबाट आइएमई छन्, अब यहाँ मलेसियामा हुनेहरू आइएमई छन्, अब प्रभु ब्याङ्क छन्, अरू अरू पनि थुप्रै छन् होला। अब नेपालमा मानिएका प्रभु र आइएमई यिनीहरूबाट हाल्ने गरौँ। अब यसको लागि अब सबै विदेशमा हुने साथीहरूसित, मलेसिया हुने साथीहरूसित विनम्र अनुरोध पनि छ। त त्यसपछि हाम्रो कर्तव्य एउटा जनताले गर्ने कर्तव्य, जहाँ गलत देख्छौँ नेतालाई दोष नदिउँ, जहाँ आफूले गर्न सकिने चिज छ त हामी आफै पनि कस्यौँ। हामी विदेशबाट घर गइन्छ यस्तो भएछ नेपाल भनिन्छ, तर हामीले आफैले युवा एकजुट भए हरेक चिज सम्भव छ, असम्भव भन्ने तत्त्व नै केही छैन। एउटा कस्तो शब्द हो भन्दाखेरि चाहिँ, र हामीले विदेशमा बस्ने सबै साथीहरूले सबै चिजलाई यो कुरालाई चाहिँ हामीले पनि आफूले गर्न पर्ने कर्तव्यहरू यहाँनिर छन्। अब हामीलाई जो सरकारले कर लगाएको छ हो कर, अब कुनै करहरू आवश्यकताभन्दा बढी छन्, कुनै हामीलाई सहज पनि छैन, कुनै कुराहरूको हामी विरोध गरिराखेका पनि छौँ र विरोध गर्नु पनि पर्छ। नचाहिने चिजहरूको जो हामीलाई आवश्यकभन्दा बढी मात्रामा भारी बोकाइँदाखेरि विरोध गर्नुपर्छ। तर कतिपय व्यक्तिहरू त्यसैलाई राजनीति पनि गर्छन्। नेपालमा अब जातीय राजनीति, धार्मिक राजनीति, दलीय राजनीति छ। हामी युवा नै यस्तो देशको यस्तो शक्तिशाली हतियार हौँ कि यदि हामीले चाह्यो भने जे पनि परिवर्तन हुन्छ। असम्भव भन्ने शब्द नै हाम्रो शब्दकोशबाट हटाइदिनुपर्छ। हाम्रो राष्ट्र बनाउने हामीले हो। सबभन्दा त्यसको लागि पहिला हामी आफैलाई सुधार ल्याउनुपर्छ। राष्ट्रलाई सही उस भएर हिँड्नुपर्छ, सही व्यक्तित्व भएर हिँड्नुपर्छ, आफ्नो प्रशासनको नियम र कानुनमा बस्नुपर्छ। मेन कुरा हामी जब विदेश आइन्छ, विदेशको कानुन र नियममा हामी बसिन्छ, किनकि हामीलाई यो डर छ कि यो कानुनले भोलि गएर जेलमा कोदिन्छ, यो कोदिन्छ। तर हामीलाई जब हाम्रो देशमा गइन्छ, हामीलाई त्यो कानुनको डरै हुँदैन, किन हाम्रो देशमा जे गरे नि त भइगयो, जे गरे नि त भइगयो भनिन्छ। यो हाम्रो दोष हो कि अब सरकारको दोष हो? सरकारको दोष भन्ने कि यसमा हाम्रो दोष भन्ने? यो हाम्रो दोष हो। अरूको देशमा जब आइन्छ हामी सुसज्जित नियमपूर्वक बसिन्छ भने हाम्रो देशमा हामी किन नियमपूर्वक बस्न सकिँदैन? हाम्रो देशको नियमअनुसार हामी किन बस्न सकिँदैन? किनकि हामीलाई आफ्नै देशप्रति विश्वास छैन। सबभन्दा पहिला हामीलाई आफ्नो राष्ट्रप्रति विश्वास हुनुपर्छ, राष्ट्रप्रति आफ्नो गौरव हुनुपर्छ र त्यो स्वाभिमानलाई जगाउनको लागि हामीले आफ्नो नेतालाई झकझक्याउनुपर्छ। यो हाम्रो पहिला, सबभन्दा पहिला हामी सुध्रिनुपर्छ। गणेशमान सिंहले हामी नेपाली जनतालाई भेडा हुन् भनेका छन्, नेपाली जनता भेडा हुन् भनेका छन्। हामीले तिनले बोलेको त्यो फिलोसफीलाई विफल गर्नुपर्छ र सही सत्य रूपले आफ्नो राष्ट्रप्रति आफ्नो पर्ने दायित्व हामीले एक दिन पुरा निभायौँ भने देश आफै पनि बन्छ। सरकारलाई हरेक ठाउँमा चाहिने ठाउँमा सरकारको विरोध गरौँ, नचाहिने ठाउँमा किन उनीहरूलाई हरेक चिजमा दुःख दिने, गर्न दिउन्, तर हामीले पनि उनलाई समर्थन गरौँ। सही चिजको लागि समर्थन गरौँ, गलत चिजको लागि निकाय गरौँ। त्यसको लागि बन्द हडताल गरेर राष्ट्रको त कुनै उन्नति हुनेवाला छैन। बन्द गरेर त राष्ट्रको जिन्दगीमा कहिले कुनै पनि देश प्रगति गरेको त मैले सुनेको छैन। जस्तो नेपालमा जति पनि नेपालमा अहिले घाटा भएको अहिले भन्छन् प्रत्येक व्यक्तिमा 30,000 ऋणी छ। यो सुरु भएकै 52 सालदेखिबाट। अब तल जाऊ त्यहाँबाट चाहिँ त्यहाँ कहिले माओवादीको हडताल, कहिले के को हडताल, कहिले के को बन्द, कहिले के को बन्द, नेपाल जतिखेर नै बन्दकै बन्द। त्यहाँबाट कताको कमाइ हुन्छ, त्यहाँ कताको रोजगार सिर्जना हुन्छ? भएका कम्पनीहरू पनि बन्द भए, जति ती कम्पनीमा काम गर्नेहरू पनि बेरोजगार भए। कारण के त भन्दाखेरि चाहिँ हामीहरूको आफ्नै सिद्धान्त, जो हाम्रो सिद्धान्त छ नि, कुखुरा मरे पनि बाटोमा बन्द गर्ने, बाख्रा मरे पनि बाटो बन्द गर्ने, यो चलनबाट हामी बाहिर आउँ। हामीलाई जुन चिज हाम्रो समस्या गरेको छ त्यही निकायमा गएर हामीले निवेदन पेस गर्नुपर्छ। त्यही निकायमा जब गइन्छ, लडिन्छ, त्यहाँ पनि जब हुँदैन भने बल्ल अर्को विकल्प खोज्नुपर्छ। सबभन्दा पहिला शान्तिप्रिय नै र कानुनी नियम रूप नै आफ्नो कानुन प्रक्रियामा जानुपर्छ। हामीले जहिले पनि कुनै पनि उदाहरण दिन्छौँ नि, अरूको देशका नेताहरूको पनि उदाहरण दिन्छौँ हो, तर हाम्रै व्यक्तिहरूको व्यक्तित्वहरूको उदाहरण पनि छन् कतिपयहरू। अब हाम्रो एउटा बलभद्र कुँवरजीको एउटा राष्ट्र, एउटा स्वाभिमानीको एउटा उदाहरण छ। मैले त्यो एउटा फोटो मार्फत यो भिडियोको साइडमा मैले राखिदिएको छु, त्यो हेर्नुहोस् के भन्नुभएको छ उहाँले विदेशी जब युद्ध लड्ने। त्यो स्वाभिमान हामीमा जगाउनको लागि सबभन्दा पहिला हामी नै स्वाभिमान हुनुपर्छ, हामीमा कट्टरबद्ध हुनुपर्छ, एक शब्द हुनुपर्छ, हामी नेपाली हो, अर्को शब्द हुनै हुँदैन। यो शब्द प्रयोग गराउनु कसले त? हामी नेताको कुरो सुन्छौँ, त काङ्ग्रेस र त एमाले भन्ने हुन्छ हामीहरूमा। र त यो हेरौँ, हिजोसम्म मिलेर बसेको साथी भोलि जब चुनाव आउँछ एमाले र काङ्ग्रेस अलग अलग भएर साथी साथीमा दुश्मनी हानाहान भइजान्छ। यस्ता कतिपय घटनाहरू छन्। यसलाई कसले निम्तो दिएको त? तपाईँ र हाम्रो दिमागमा उनीहरूले बसाइदिएको त्यो दासत्वको भावनाले दिएको। यो सोचबाट मुक्त हुनुहोस्, आफ्नो प्रत्यक्ष आफ्नो आँखाले सोच्नु, आफ्नो मनले सोच्नुहोस् र सही लागेको चिज गर्नुहोस्, गलत चिज चाहिँ फर्केर पनि नहेर्नुहोस्, फर्केर पनि नहेर्नुहोस्। देशमा जब हामी विदेशबाट देश फर्किन्छ, केही गर्नुपर्छ, केही कसैले गर्नुपर्छ, कसैले केही गर्न सक्नुभएको छैन, उहाँले पनि नयाँ बाटो खोज्नुपर्छ, नयाँ बाटोतिर लाग्नुपर्छ। सबैले हामी आफै एकजुट भएर हिँड्छौँ भने मात्र देश बन्छ। यदि नेपालको जुन प्रकारले हाम्रो राजनीतिले जातीयविद वो विद बनाएर हामीलाई जो बनाएका छन्, त्यो चिजबाट हामी मुक्त भएर एक नेपाली भएर सोचेर राष्ट्र समृद्धिको तर्फ लैजानुपर्छ। हामी सबै मिलेर एक शब्दमा एक नेपाली भएर अगाडि बढ्नुपर्छ। जब हामी जनता नै चेतनशील भइजान्छौँ भने कसैको पनि केही लाग्दैन, किनकि हामी सबैको माइबाप हौँ। फेरि यो कुरो हजुरलाई पनि थाहा भएको कुरो, हामी दलीयवादबाट मुक्त भयौँ, राजनीतिवादबाट मुक्त भयौँ। जुन सही छ त्यो व्यक्तिलाई हो, सबैको सोच एउटै हुँदैन, कसैलाई के मनपर्छ कसैलाई के मन पर्दैन, सबैको आफ्नो सोच हुँदैन, तर सही र गलत छुट्याउने सोच क्षमता ईश्वरले हामीलाई त्यो दिमाग दिनुभएको छ। सही र गलत छुट्याऊँ र जो गलत छ त्यसलाई गलत छ भनेर त्यसबाट भाग्ने, त्यसलाई सुधारेर त्यसलाई सही गरेर त्यही बाटोमा सही तरिकाले चल्नुपर्छ। हामी सब मिलेर सबैको जय हुन्छ, सबैको राम्रो हुन्छ। जसरी हामी विदेशमा बस्दाखेरि न पहाडी भनिन्छ न मधेसी भनिन्छ, सबै मिलेर एउटै कोठामा बसिन्छ, त्यसरी नै आफ्नो देशमा पनि मिलेर बसौँ। त्यसरी नै हाम्रो सबको कल्याण होस्, सबै नेपालीको कल्याण होस्। र आगामी आउने भिडियोमा नि म आउँछु फेरि दुई चार नयाँ नयाँ कुराहरू लिएर। मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, घन्टी दबाउनुहोस् र सकेसम्म साथीलाई सेयर गर्नुहोस्, साथीहरूलाई यो कुरा पुर्याउनुहोस्। सबै अनुशासित बन्नुहोस्, सबैको कल्याण होस्, सबैको राम्रो होस्, सबैको फलोस्, सबैको फुलोस्, सबैको प्रगति होस्। अन्तिममा यही भन्न चाहन्छु, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। आगामी आउने कुराहरू, मैले बोलेका कुराहरू यदि गलत छन् भने मलाई फेरि अरू सुझाव पनि दिनुहोस्। म अर्कोचोटि त्यो सच्याएर लेख्ने गर्ने कोसिस गर्छु र सच्याएर बोल्ने कोसिस गर्छु। अब विदेश सबै हामी विदेशीहरूलाई सबैलाई एउटा सानो सन्देश पनि यही छ, जय नेपाल, जय राष्ट्र। फेरि भेटौँला। नमस्ते, हस्त, बाई।